उता त मान्छे लडेर गएको नि हो कि क्या? अप्ठ्यारो छ है, लड्ला। क्या दामी दामी ठाउँ हो, बर्खामा चाहिँ दामी देख्ने। Hello, hi everyone, welcome to my channel. नमस्ते सबैजनालाई। अनि आज चाहिँ म कहाँ जानु लागेको छु भने रसुवा मैलुङ भाङ्गे झर्ना जानु लागेँ। अहिले चाहिँ यहाँ टोखाको यो डाँडामा आइपुगेँ। अनि यो यहाँबाट यता भ्यू चाहिँ दामी देख्दो रहेछ कि, तर यहाँनिर चाहिँ पहिरो गइरहेको रहेछ। अनि पोहोर पनि गएको भाङ्गे झर्ना, यसपालि पनि जाँदैछु। कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोला। बाटो कस्तो छ आज, दिन त राम्रै देखिरहेछ, घाम लागिरहेछ है। ए, यहाँ पो थुप्रो लाइन लाएर बसिरहेको रहेछ त, ए गर्दै बाटोभरि सबै लो मैलुङ भाङ्गे झर्नातिर क्याम्पिङ। यो चाहिँ लिखु खोला। अहिले चाहिँ म यहाँ लिखु खोलाको यो माथिबाट खोल्दै खोला खोल्दै खोल्दै आउनुपर्छ के, त्यो विदुर यो यता प्रायः नुवाकोटै पर्छ होला। अनि पारीको हो त्यो रोडै, रोडबाट चाहिँ हामी अब उता उता जानुपर्छ रसुवा जाँदा। कस्तो दामी देखेँ के खोलाको छेउमा। आज नि मौसम चाहिँ दामी भएको छ है, राम्रो एकदम क्लियर सफा राम्रो भएको छ। आज चाहिँ यता यो साइडतिर चाहिँ एकदम गहिरामा छ नि त, फाँटमा धानबारी बेसीमा गर्मी हुन्छ। आज चाहिँ यो क्याप लगाएको छु अनि ज्याकेट सेतो लगाएकोले अलिक गर्मी हुँदैन होला। सेतो कपडा लगायो भने त, कालो लगायो भने त घाममा त यस्तो घाम तान्छ नि आमा, पोलेर सक्दैन नि। अस्ति सिन्धुली जाँदा कालो कपडा लगाएको, पोलेर पोलेर घामले। आज सेतो लगाएकोले त्यति घाम तानेको छैन। यो चाहिँ लिखु खोला पुल, सूर्यमती चौगडा रहेछ। यता रहेछ दुप्चेश्वर महादेव जाने टेम्पल, मन्दिर जाने बाटो नि यता। यो विदुर त्रिशुली 13 किलोमिटर। अब हामी त्रिशुली पुग्नलाई चौगडा पुल, दुप्चेश्वर मन्दिर 25 किलोमिटर रहेछ यहाँबाट। यता यहाँ चाहिँ तिन बाटो छ। अब हामी यो बाटो जाने, यताबाट आएको, अनि यतापट्टि जाने चाहिँ मन्दिर रहेछ उता। ल, छरे हुँदै काठमाडौँ जाने बाटो, लिखु खोला पुलबाट चाहिँ यता चाहिँ काठमाडौँ जाने बाटो है। परतिर चाहिँ दुधको गाडी लडिसक्यो है साथी, लडेर उठाउँदैछ, दुध पोख्यो कि बा, गाह्रो छ हौ हिलो बाटोमा नि। नुवाकोट भाङ्गे झर्ना हिँडेको, पर अलिकति बाटो मिस्टेक भएर त यता देवीघाटतिर पो आइपुगेछ।
अब फेरि अलिकति फर्किएर उता मैलुङ जानेतिर जानुपर्छ। यो चाहिँ त्रिशुली उता गल्छी जाने रोड परेछ, नौबिसे, धादिङ नौबिसे निस्किने रोड। म चाहिँ अब यहाँ बटार बजारमा खाना खाँदै साथी, भोक लागेर 11 बजे। बिहान 7 बजे हिँडेको घरबाट होला। अब चाहिँ 1 घन्टा पछाडि चाहिँ मैलुङ झर्ना पुगिन्छ। ल है, यो खोलाको नाम चाहिँ थाहा भएन, तर के हो, माथि देखिरहेको छ। ओ, राजाहरू आएपछि त बाटो त यस्तो हुन्छ। के हो? अगाडि चाहिँ बिग बोस परेछ। बिग बोसले त बाटै छोड्दैन नि, अब बाटै ओगटिरहेछ। पुग्यो भाङ्गे झर्ना। गाइजहरू, माथिदेखि तलसम्म, यो तल बगिरहेछ त्रिशुली है, दामी त्रिशुली। गाइजहरू, यही हो भाङ्गे झर्ना। ए, दामी झरेछ। पल्लो चाहिँ के झर्ना हो? गइरहेछ। आम्मामामा, कत्रो हावा फ्यालेको हौ। सोते जत्रो हावा फ्याल्छ त आयो। मैलुङ भाङ्गे झर्ना आइपुगेको साथीहरू, पर सबजना खोल्लैभरि छ। म चाहिँ अनि यहाँ चिसो पिउँदै गरेको, अब चिसो खानु पिउनु पर्यो भनेर। बल्ल आइपुगेको, धुलै धुलो, आँखा दुखेर कस्तो भयो, हावाले हानेर धुलोले उयो नै भयो। अब चाहिँ एकछिन बिसाएर चिसो खाएर अनि त्यहाँबाट मात्र झर्नातिर हिँड्नु पर्ला लखर लखर। तलको चाहिँ त्रिशुली है गाइस। सब भाङ्गे झर्नामा आउने टोली ल हेर्नु। माथि, ऊ माथि छ रसुवा मैलुङ भाङ्गे झर्ना चाहिँ। ल खोल्लैभरि छ, आज त सटरडे भएर होला मान्छे त। अब चाहिँ आइपुग्यो झर्नामा। सधैँ चाहिँ त्यहाँ खोलै खोला गएको थिएँ उँभो हेर्न। अहिले चाहिँ यता यो यता छेउछेउ डाँडामाथि चढेर अनि माथि आधा बिचबाट चाहिँ अलिक मजाले देख्छ अरे नजिकबाट साथीहरू, त्यही भएर म जाँदै गरेको। ए दामी, यो घाममा चाहिँ क्याप टोपी एकदम सजिलो हुन्छ क्या, चस्मा र क्याप। तर चस्मा लगाएको छैन। डाँडा काँडा मैले उकालो चढेर तलदेखि हिँड्दै आइसकेँ म माथि। जताततै झर्ना। यो पाखामा आएपछि चाहिँ झर्नै झर्ना, सबभन्दा ठुलो चाहिँ यो भाङ्गे झर्ना। अरू सानोतिनो पनि त्यस्तै छ, माथि माथि पहाडदेखि खसेको झर्ना छ क्या यहाँ चाहिँ। ओह, परे उकालो हिँडेर मुटु नै ढुकढुक भएर यो घरमा भित्र बसेर बसेर हिँड्यो भने गाह्रो भइहाल्छ, सास बढेर। ओ त्यता आइपुगेँ म। अनि म यो डाँडै डाँडा कुदिरहेको छु। उकालो को को आउनु भएको छैन आउनु होला, तर काठमाडौँबाट त झन्डै 80-85 किलोमिटर जति नै होला है भाङ्गे झर्ना आउनु चाहिँ। अम्मा पऱ्यो उकालो घाम 1:15 भयो, बिहानै 7 बजे हिँडेको म आज चाहिँ। अनि बाटोमा अब स्पिड कुदायो भने मलाई डर लागिहाल्छ, बिस्तारै आउने हो चिया खाँदा। अनि अघि नुवाकोट बटार बजारमा खाना खाएँ, अनि यहाँ त्यहाँदेखि यहाँ लगभग 1 घन्टा आइपुग्छ ल, 1 घन्टामा बटार बजारदेखि है। वा दामी, माथि हो झर्ना। सबजना यताबाट झर्ना चढ्न हिँडिरहेको छ, तात लाग्यो लाग्ने। त्यताबाट आउने आम्मा। हे भिरको बाटो बाइक सानो भिर, उता त भिर छ। र कसरी जाने हो सानो पाखाबाट? लड्यो भने त तलतिर पुगिन्छ त। अनि कहाँ जानु खोजेको म? आइया हो, ए के अप्ठ्यारो रहेछ हौ। आइया ल सबैजना आएको बनाइदिनु पर्यो। ए लड्छ है भाइ, उता त मान्छे लडेर गएको नि हो कि क्या। अप्ठ्यारो छ है, लड्ला। आमामा सास लडेर मरे। ए लड्छ। ल अब ओइ चिप्लिन्छ है क्या चप्पल। चप्पल चिप्लिने रहेछ नि त।
ल देखिन्छ उँधो, वा दामी। दुईजना सिस नि हिँड्दै आएको अरे बुनुवार। हाई गर त मैयाहरू। ए बल्ल यहाँ माथि नै आइपुग्यो है म चाहिँ गाइसहरू। पाखा र भित्ता अठ्याउँदै, तर घाम लागेको छ अनि ओभा नै छ नि त ढुङ्गाहरू, चिप्लो छैन। पानी परेको भए चाहिँ फेरि यो चिप्लो भएर हिँड्न सकिँदैन, चिप्लेर लड्छ, आँट नगरे पनि हुन्छ। ल सबजना ओ तलभरि छ, तलभरि मान्छे, तलदेखि हिँड्दै आएको म उकालो। ल कोक खाँदै बस्यो सब, त्यो डाँडातिर नुहाइ धुवाइ गर्छ। म चाहिँ आधी बाटोमा नसकेर डर लागेर यहीँ ढुङ्गामा अब बसेर कोक खानु पऱ्यो। सबजना ल उयो गर्दा तल हो त्यहाँनिर त ठुलो ढुङ्गाको छेउदेखि आएको है हिँड्दै हिँड्दै उतोमा परको त्यो पाखादेखि उतो यो भाइहरू जाँदै गरेकोबाट अप्ठ्यारो छ बाटो। तल चाहिँ पौडी खेल्दैछ, सानो छैन यो भाङ्गे झर्ना पनि छ मान्छे त। ल यता नि पौडी खेल्दैछ। ल बहिनीहरू सबजना झर्ना, सब फोटो खिच्ने, ढुङ्गा ढुङ्गा। यो भाङ्गे झर्ना चाहिँ माथि अग्लोदेखि झर्दैछ अनि त्यही भएर यो चाहिँ कस्तो तल ल ल ल स्लोमो झरे जस्तो देख्छ कि झर्ना। पानी त ठुलै छ त, खोला त ठुलै छ, सबै माथि कता कता पुग्यो। म त डरले यहीँ बसेको है साथीहरू। मलाई नै नुहाइदिन्छ त। ऊ झर्दैछ है माथिदेखि, चिप्लो छ। चढ्ने बेला चढ्यो, अब झर्ने बेलामा गाह्रो हुन्छ। झर्ने बेला झर्नु ल। ऊ यहाँनिर चिप्लो छ नि, त्यहाँ त चिप्लिन्छ नि, ल्याउँछ। अघि नै एउटा दाजु पछ्रेको छ बर्ल्याङ्गै जुत्ता लिएको। गाइजहरू, ए अघि एकछिन हिँडेको रातो र पिरो भएर गाला त रातो रातो भएर रक्सी खाएको जस्तो, अनि गर्मी नि भयो, उँभो जान पनि सकेन, आँट आएन, अनि आधी बिचमा बसिराखेको। ल सबजना झर्नाको छेउमा यहाँ सरर परेर बसिरहेको छु है म। तलभरि मान्छे छ, म न उँधो न उँभो भएपछि बिचमा भइरहेको छु म। को को आउनु भएको छैन आउनु होला, तर यहाँ मान्छेको भिड हेर्दा त सबैजना यतै शनिबार भाङ्गे झर्नामै आइपुगे जस्तो छ हौ मान्छे हेर्दा त। मान्छेहरू टन्नै छन्, आज शनिबार भएर नि होला, फेरि घाम लागेर दिन पनि राम्रो भएको छ। दामी याहु दामी। बाटो चाहिँ कहाँदेखि भने उता त्यो रसुवा नुवाकोट हुँदै अनि रसुवा। यो चाहिँ तलको बगिराखेको छ त्रिशुली, ठुलो त्रिशुली त धमिलो न धमिलो छ। अघि पोहोर पनि आउँदाको पनि यस्तै दिन राम्रो भएको थियो, जाँदा मात्र पानी परेको थियो। आज नि फर्किँदा चाहिँ पानी पर्छ कि थाहा छैन। अनि सिस्टरले चाहिँ ल भिडियो बनाउँदैछ त्यतातिर। झर्नाको चाहिँ अब टिङ टिङ खुट्टा हल्लाउँदै गर्नु होला। मेरो खुट्टा त चप्पल लाएर हिँडेर होला कालो न कालो देखेछ तल, यस्तो टाइपको। पानी पर्नु थाल्यो, हल्का छिटाउँदैछ, अब चाहिँ ठुलो आउँछ होला, त्यही भएर उता जान्छु म साइडमा। अहिले माथि त्यो माथिको झर्नाबाट झऱ्यो भने त भिजाउँछ त, बिजोग बनाउँछ त, कोही बाढी आयो भने त गाह्रो बनाउँछ। त्यही भएर अब म उता जान्छु। यहाँबाट फेरि भत्तै बाढी आयो भने त भाग्ने ठाउँ पनि छैन। यसरी ढुङ्गा ढुङ्गा हिँड्नुपर्छ, पक्कैभरि हिँडेछ सबजना। यो दाजुको चाहिँ भिडियो सुट हुँदैछ पुरा मजाले। झर्नु नसके दाजुले चाहिँ बोकेर झार्नु लाग्नु भएको। यहाँ भुइँ अप्ठ्यारो छ नि त, यस्तो चिप्लो, जुत्ता चिप्लिन्छ फेरि, लेउ लागिरहेछ ढुङ्गा। ल हेर त, यहाँ बियर खाएर can, अर्ना, रेड बुल के के जाति हो कार्टनै लिएर खाएछ। अनि यसरी खोलाको छेउमा फ्यालेछ। कसले फ्यालेको? यसरी नफ्याल्नु होला, फोहोर हुन्छ खोला पनि। झर्नाको छेउमा आएपछि खाएर अनि लगेर साइडमा एक ठाउँमा राख्नु होला। भिरको बाटो अप्ठ्यारो चाहिँ यही हो यहाँनिर। यहाँ फेरि सिस्नु छ, यो भित्रतिर गयो भने सिस्नुले पोलेर बिजोग बनाउँछ। ए अब यहाँ कसरी जाने होला म फेरि? ए भगवान्, सबजना पहाड चढ्दैछ, कैलाश पर्वत चढेको, कैलाश पर्वत हो। सबजना उभारेको ल हेर, लट्छ है साथीहरू, सबजना ग्रुप नै हो कि के हो? ल जानु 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 जानु। सबजना बिजोग छ। ल कोही चाहिँ उतातिर के आनन्दले बसेको त्यो पानीमा, भाइ चाहिँ नुहाएर आएछ लप्पु गरेर। ल र ढुङ्गा माथि माथि चढिरहेछ यो भाइहरू चाहिँ टिम हो क्या ग्रुपमा, अप्ठ्यारो छ। नेपालको झन्डा त्रिशुली नदी र भाङ्गे झर्नाको छेउमा कस्तो दामी देखेछ, रातो र चन्द्र सूर्य। यो तल बगिराखेको चाहिँ त्रिशुली नदी है, कत्रो ठुलो धमिलो न धमिलो छ यस्तो छ। अनि गाडी किन नबगाउँछ है? अस्ति त्रिशुलीमा एक्सिडेन्ट हुँदा भाङ्गे झर्ना आउने मान्छेको लाइन।
यो भाइहरूले चाहिँ ल गाडी गाडीमा काँक्रा बेच्दैछ। काँक्रा सबैलाई गर्मी भएर तिर्खा लागेर होला भनेर काँक्रा चाहिँ दर्रै बिक्री भएको छ यहाँ। अनि यो डिले डिले अब यो भिरै भिर जानु पर्यो उँधो लगेर। पार्किङ सानो छैन, मोटरसाइकलको मात्र। अनि पोखरी पौडी खेल्ने चाहिँ यही हो ठाउँ, सबजना यहीँ खेल्छ। अनि म चाहिँ माथि पुगेर आएको माथिनिर। अब बाटो चाहिँ यस्तो छ, यहाँ नि पहिरो गएर यस्तो अप्ठ्यारो भएर अलिकति लड्यो भने तलतिर पुग्छ, अप्ठ्यारो। ल ल ल ल ल ल ल, ठोकिन्छ होला सानो बाटोमा। अब यता घुमेर जानु पऱ्यो कि। पुल चाहिँ यही हो ल। यो पुललाई त दुई तिनचोटि बगाइसक्यो अरे बाढीले, माथिबाट बाढी आउँछ नि त। अनि यो चाहिँ यसरी फलामको दर्रो दर्रो लाएर रहेछ, बगाइदिन्छ अरे घरिघरि। उँधो त यत्रो ढल लाएर यस्तो बनाइदिएको छ। वा, तल त्रिशुलीमा गएर मिसिएको छ। यहाँ चाहिँ सबजना पौडी खेल्ने। अहिले त घाम लागिरहेको थियो मजाले, अहिले चाहिँ घाम छैन। माथि ढुङ्गाभरि नि बसेको छ। घरमा त मान्छे नै छैन होला, सबै रसुवा भाङ्गे झर्नातिरै आएको जस्तो छ आज त सब। ल हेर, पौडी खेलेको सोल्टीहरू। ओ, म त अघि त्यो माथि बिचमा पुगेर आएको। ल, म चाहिँ पानीमा डुब्नु डर लागेर है साथीहरू। यो सिस्टरहरू चाहिँ मजाले पानी खेलिरहेछ। पौडी खेलेको यिनीहरू के रमाइलो है। उस्तै उस्तै केटाहरू पौडी खेलेर, त्यो सिस्टरहरू चाहिँ ऊ पर छ कि। सिस्टरहरू पौडी खेल्दैछ, स्विमिङ गर्दैछ। म चाहिँ स्विमिङ नगरिकन। मायाको डोली चढाइ। फुच्चेले पनि खेल्दैछ मजाले स्विमिङ। यो लाई के भयो, ट्रक अल्झ्यो कि क्या? ए, बाइकले गर्दा बाटै भएन छ। राजा आएछ, रोडको राजा। राजालाई सब रोडभरि पार्किङ भएर रसुवा कहाँ गएको त? यो त यही बाटोबाट होला, उता रसुवा नाका जाने, के अरे चाइना बोर्डरतिर जाने पनि होला यो पनि। बाइकले सबै बाटो छेक्यो नि त। पानीको चाहिँ मुख धुँदैछ। गाह्रो भयो रोड किङलाई। बल्ल छिरो। झन्डा नि हल्ला, ए झन्डा होइन, रुमालमा कसको चिन्ह पो हल्लाउँदै हिँडिरहेको छ तलतिर त। अब चाहिँ मान्छेको भिड टन्नै, पौडी खेलिएन, सबजना पौडी खेलिरहेको छ। डाँडा डाँडा घुमेको छ। खोला खोला, त्रिशुलीको खोला खोला, भाङ्गे झर्नाको खोला खोला, रसुवाको खोलै खोला पुगिरहेको छु। वा, पानी पनि पर्न थाल्यो। भ्यू पनि यस्तो छ दामी। नाइस। रसुवामा आएर काँक्रा खाँदै गरेको साथीहरू, खोलामा बसेर तिर्खा लागेर। आमामा, पिरो रहेछ। 50 रुपियाँको यति एक पिस बाटोमा बेच्दा।
एकछिन पानी परेर त मान्छेहरू भाग्नु भाग्नु।
पानी पर्न थाल्यो। खोला बढेर आयो भने अनि जाने बेला बाटो नै अप्ठ्यारो हुन्छ अरे।
भाइले अक्कबारे खोर्सानी पिसेर लगाएको रहेछ यहाँ। के हो? कहिले गाउँमा कति मिठो हुन्छ यस्तो काँक्रा र खोर्सानी खाएर, भाले गाउँमा कति मिठो काँक्रा फल्थ्यो खोटाङमा। ल गाइस, पर भाङ्गे झर्ना घुमेर अनि त्यो भाङ्गे भन्दा यहाँ अलिकति पर त्यही रोडले भेट्नेमा चाहिँ त्यस्तो ठुलो रहेछ ल झर्ना। अनि तल चाहिँ तिर्खिली। यहीँ नै कति 3 बजिसक्यो आज घुम्दा घुम्दा झर्नामा। पुरै रात पर्ला जस्तो भयो भरे घर चाहिँ 6-7 बजे पुगिन्छ होला गाइजहरू। दामी छ, सबैजना घुमिरहेको छ ल। ए सबजना गाइस, नाइस भ्यू। तिन धारेको भन्दा खतरा त यो पो झर्ना रहेछ त। ल हेर त यहाँ बाहुबली झर्ना भन्ने नि रहेछ। ल हेर, तल्लै तल छ। यो एक तला भएन, दुई तला। माथि गयो भने त कति तला हो थाहा छैन। खतरा ल। त्यो परको भाङ्गे झर्ना चाहिँ माथि छेउमा छ, त्योभन्दा तल फेरि यो छ। अब यो झर्ना पनि घुमेँ होइन, भाङ्गे झर्ना त्यो पर थियो, भाङ्गे झर्नादेखि यता आएँ त्यो झर्ना। तर यो झर्नाको चाहिँ नाम के हो थाहा भएन। अनि अब यहाँबाट फेरि अर्को पारी पाखामा छ त्यहाँ पर अर्को झर्ना, नाम चाहिँ थाहा छैन। तर परको भाङ्गे झर्ना चाहिँ माथि छ, कुनाबाट धेरै अग्लोबाट झर्छ, तर यो पनि माथिदेखि झरेको छ। राम्रो रहेछ यो पनि रोडकै छेउमा। यो चाहिँ रसुवाको रोड है, मेन हाइवे रोड हो यो चाहिँ। ल यो चाहिँ के झुन्डेको त्यहाँनिर नै भएर यति लामो डोरी झुन्डेछ। रसुवामा रहेछ है खतरा खतरा झर्ना चाहिँ साथीहरू। ऊ यहाँ पर यत्रो ठुलो देखिरहेको छु, यहाँ पनि यत्रो, आमामामा पाखैभरि झर्ना, यहाँ पनि झर्ना। ल ल हेर्नु त लाइनै। अनि यसको वारिपट्टि दुईवटा झर्ना घुमेर आइसक्यो, फेरि यसमा नि गएको है, अब जाँदै गरेको म। अनि तिन धारे भन्दा पनि खतरा देख्छ रहेछ पारिबाट छ्याङछुङ रोडैदेखि। अर्कै झर्ना आइपुगेँ म, तर यो झर्नाको नाम के हो थाहा छैन। फेरि दामी देखेछ भ्यू त उहाँ माथि कस्तो, यो तल खोलाको साइडमा छ बाटो रोड, यो रसुवाको मेन हाइवे रोड। अनि वारिपारि चाहिँ पुरा यस्तो पहाडा ढुङ्गै ढुङ्गाले बनेको छ नि त। अनि के अरे झर्ना त माथि यो टुप्पा पहाडको माथिबाट झर्ने के यो झर्ना त। अनि माथिबाट झर्दा तल खोला झर्दा त दामी देख्ने रहेछ। त्यहाँनिर पाखैभरि सेतै। रसुवा जिल्लामै यो तिनवटा झर्ना अलिक परतिर कति 5-5 मिनटको दुरीमा छ रहेछ है, एउटै रोडमा लाइनै। दामी राम्रो रसुवा जिल्लामा तिनवटा झर्ना कस्तो राम्रो छ, नजिक नजिक नै। यो त झन् कस्तो दामी छ माथि, तिन धारे भन्दा खतरा देख्ने रहेछ। तर त्यो छेउमा चाहिँ जानु मिल्छ मिल्दैन थाहा भएन। त्यहाँबाट रोडबाटै हेर्दा पनि दामी देख्ने क्या यो चाहिँ। तर फेरि भिर पहाडा हेर्दा चाहिँ पहिरो झर्ना जस्तै डरै लाग्दो छ है, मनाङ मुस्ताङतिर गएको जस्तै फिल हुन्छ यहाँ चाहिँ। ल बाख्राहरू पनि चर्दैछ, चरेर आयो अब घर, रात पर्दै गयो घर फर्केर आएको ल। क्या दामी दामी ठाउँ हो, बर्खामा चाहिँ दामी देख्ने। अब चाहिँ फर्केको है गाइजहरू, 3:30 भयो, रात पर्छ जस्तो भइसक्यो आज। धन्न पानी आएको छैन अहिलेसम्म चाहिँ, अघि छिटाउँदै थियो, अहिले चाहिँ रह्यो। ऊ माथि डाँडातिर चाहिँ पर्दैछ। अब जाने घर फर्किने, बाटोमा जाँदा जाँदै टाइम लाग्छ, ढिलो हुन्छ होला। बाटो चाहिँ यस्तो छ है साथी, पुरै झर्ला जस्तो छ। यो ढुङ्गा भिर झऱ्यो भने जस्तो हुने, हेर्दा चाहिँ ऊ हेऱ्यो भने चाहिँ।
यस्तो बाटोमा हिँडाइ मच्चेछ साथीहरू, गाडी नकुदेपछि हिँडाइ। बेत्रावतीमा आइपुगेँ म। अब चाहिँ घर फर्केको कति बजी, 4:30 हुन लाग्यो। अब चाहिँ भरे 6-7 बजे कति बजी पुगिन्छ होला है। धन्न पानी चाहिँ आएको छैन यतिन्जेलसम्म। अहिले झर्नामा चाहिँ छिटाउँदै थियो। ला आज चाहिँ हिलो भयो भने त भिज्यो भने त झन् गाह्रो हुन्छ नि हिँड्न। अनि घाम लाग्यो भने त सरासर बाटो चिप्लो हुँदैन, हिँड्नु सजिलो हुन्छ। यतिन्जेलसम्म भिडियो हेर्नुभयो, thank you so much, bye bye सबैजनालाई।